जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। अनि तपाईँलाई थाहा छ, हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु, किनभने सेयर गर्नु भनेको वास्तवमा सुसमाचार सुनाए बराबरको आशिष आउँछ। त्यही कारण जति सक्नुहुन्छ फेसबुकतिर हुन्छ कि वाट्सएपतिर हुन्छ कि कहाँ कहाँ हुन्छ, मजाले सेयर गर्नुहोस्। आमेन। आउनुहोस्, आज हामी परमेश्वरको वचनलाई हेर्नेछौँ अनि वचनपछि हामी प्रार्थना गर्नेछौँ। त्यो प्रार्थनामा तपाईँ सामेल हुनुहोला, आधामै छोडेर नजानु होला है, पुरै भिडियो हेर्ने गर्नुहोस्। अनि आउनुहोस्, हामी प्रार्थनातिर जाउँ, तर प्रार्थनामा जानु अगाडि हामी वचनलाई हेर्नेछौँ। अनि आजको वचनको टपिक छ, सङ्कटको बेलामा परमेश्वरलाई पुकार्नुहोस्। आमेन। जब तपाईँ सङ्कटमा पर्नुहुन्छ, तपाईँ सङ्कटमा पर्दाखेरि चाहिँ तपाईँले परमेश्वरलाई नम्बर 1 मा पुकार्नुपर्ने हुन्छ। किनभने भजन सङ्ग्रहको पुस्तक 50 अध्यायको 15 पदले भन्छ, सङ्कटको बेला मलाई पुकार, म तँलाई छुडाउने छु, अनि तैँले मेरो महिमा गर्नेछस् अरे। आमेन। त्यो कारणले हामीले चाहिँ सङ्कटको बेलामा परमेश्वरलाई पुकार्ने काम गर्नुपर्ने रहेछ। दायाँ लाग्ने, बायाँ लाग्ने, फलाना ढिस्काना भन्दा पनि आपत र विपद परे बेला, सङ्कटको बेलामा जिउँदो परमेश्वरलाई जब तपाईँले पुकार्नुहुन्छ नि, तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ क्या। तपाईँको पुकारा सुन्नको लागि नै, अरू कुरा थाहा छैन, तर तपाईँको प्रार्थना सुन्न र तपाईँको प्रार्थनाको जवाब दिनलाई नै परमेश्वर चाहिँ बेताब हुनुहुन्छ वास्तवमा। जस्तै तपाईँको छोराछोरीले अथवा तपाईँको बाबाआमाले तपाईँले केही कुरा माग्नुभयो भने, अथवा बाबा म तपाईँलाई केही भन्छु है, मेरो एउटा एकदमै इम्पोर्टेन्ट कुरो छ, म तपाईँलाई केही भन्न चाहन्छु भनेर भने तपाईँको बाबा आमाले के रहेछ कुरो वास्तवमा भनेर सुन्नलाई चाहिँ ऊ भइरहेको हुन्छन्। अनि जस्तै अब त्यो कुरा तपाईँलाई यदि मिल्दो छ अथवा राम्रो छ अथवा त्यो कुराले तपाईँलाई चाहिँ, त्यसले चाहिँ तपाईँको चाहिँ फाइदा हुन्छ भने अथवा त्यसले तपाईँलाई नोक्सान गर्दैन भने त्यो कुरा बा आमाबाट तपाईँले पाइराख्नुहुन्छ क्या। आमेन। त्यो कारणले मत्ती 7:7, 8, 9, 10, 11 मा प्रभुले भन्नुभयो, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको लागि उघारिनेछ। किनभने जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको लागि उघारिनेछ भनेर भन्नुभयो है। के तिमी चाहिँ आफ्नो छोराछोरीहरूले तिमीसँग चाहिँ के रोटी माग्दा तिमीले ढुङ्गा दिन्छौ अथवा चाहिँ माछा माग्दा साँप देलौ? यदि तिमी दुष्ट मानिस भएर त आफ्नो छोराछोरीहरूलाई जे माग्छन् त्यही दिन्छौ भने के स्वर्गको पिताले झन् तिमीलाई कति बढी गरेर दिनु होला त भनेर चाहिँ त्यहाँनिर परमेश्वरले भन्नुभएको कुरा छ। मैले भन्न खोजेको कुरा के छ भन्दा, यदि आज तपाईँ परमेश्वरसँग माग्नुहुन्छ भने परमेश्वरले तपाईँलाई दिनुहुन्छ। सङ्कटको बेला पुकार्ने नै परमेश्वरलाई हो। तपाईँ चाहिँ यता जानुहुन्छ, उता जानुहुन्छ, उता कहिले कता, कहिले कता, कहिले कता, क्या नै हो नि। आपद पऱ्यो, विपद पऱ्यो, परमेश्वरलाई पुकार्नुहोस् क्या। मेरो लागि परमेश्वर हुनुहुन्छ, मेरो लागि परमेश्वर, अरू को छ र भने सिधै परमेश्वरलाई। आज व्यक्ति के गर्छ, यसो अब उसलाई चाहिँ अब केही कुरा खाँचो भयो भने टक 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 टक, हेलो, के अरे यस्तो यस्तो चाहिएको थियो मलाई। उसले भन्छ, अँ हुँदैन, छैन, हो र? फेरि अर्कोलाई, फेरि अर्कोलाई, फेरि अर्कोलाई, उहाँलाई फोन घुमायो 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 गर्छ फोन है। तर उसले एउटा कुरा बिर्सिरहेको हुन्छ, के भन्नुहोस् न, सुरुमा उसले प्रार्थना गर्नुपर्ने हो क्या। सङ्कट आयो, उसले परमेश्वरलाई पहिला पुकार्नुपर्ने हो क्या। तर उसले पहिला परमेश्वरलाई नपुकारिकन, हेलो, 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 छ र छैन, ए ल, हेलो, छ, छैन है, उसैलाई समस्या पर्छ। मैले भन्न खोजेको कुरा, सङ्कटको बेलामा जब तपाईँले परमेश्वरलाई पुकार्नुहुन्छ, परमेश्वरले काम गर्ने हो। आपद पर्दा एकातिर, एकातिर, एकातिर जाऊ, कहाँ हुन्छ नि? सबभन्दा पहिला परमेश्वरलाई पुकार्ने काम गर्नुहोस्, परमेश्वरलाई कोट्याउने काम गर्नुहोस्। तपाईँ बाहेक को छ र पिता मेरो? होइन, को छ र मेरो जीवनमा काम गर्ने? तपाईँ नै हो, तपाईँले नै गर्नुपर्छ, तपाईँले नगरेर कसले गर्ने अब भनेर परमेश्वरलाई भन्ने हो नि त। छैन, आफ्नै ढुक्कै। मैले भन्न खोजेको कुरा, समस्या आउँदा, सङ्कट पर्दा पहिला घुँडा टेक्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु, हात उचालेर टक्क घुँडा टेकेर, प्रभु मेरो जीवनमा यस्तो यस्तो समस्या छ, म के गरौँ परमेश्वर, मलाई सल्लाह दिनुहोस् पवित्र आत्मा भनेर पवित्र आत्माको नजिक जाने हो। के गर्छ आज? हेलो, एकातिर एकातिर, त्यस्तो नगर्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँ चाहनुहुन्छ तपाईँ उहाँको नजिक गएको, उहाँ चाहनुहुन्छ तपाईँ उहाँसँग बसेको, उहाँ चाहनुहुन्छ तपाईँ उहाँसँग घनिष्ठ भएको मेरो प्रियहरू। आमेन, हालेलुया। घनिष्ठ हुनुहोस् परमेश्वरसँग, नजिक जानुहोस् परमेश्वरको। परमेश्वर तपाईँ बाहेक को छ र मेरो भनेर परमेश्वरलाई भन्ने काम गर्नुहोस् क्या। आमेन। दायाँ बायाँ होइन, मेरो लागि परमेश्वर हुनुहुन्छ है। तपाईँलाई थाहा, जब चेलाहरू चाहिँ त्यो येशू ख्रीष्टसँग डुङ्गामा जाँदै थिए नि, मत्ती 8 अध्यायको 23 देखि तपाईँ 27 पढ्नु भने भेटाउनुहुन्छ यो कुरा।
डुङ्गामा मजाले सफर गर्दै थिए। के भयो थाहा तपाईँलाई? अचानक त्यहाँ डुङ्गामा चाहिँ बतास चल्न थाल्यो, आँधी बेरीहरू चल्न थाल्यो, ए यता त्यता यता त्यता र डुङ्गै डुबाउन लाग्यो त्यहाँ त है। डुङ्गा डुबाउन लाग्दा उनीहरू आत्तिएर ए प्रभु, ए प्रभु, प्रभु ल उठ्न, हामी त मर्न लाग्यो, उठ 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 भनेर प्रभुले गएर उठाउन कोटाउन थाल्यो त्यहाँनिर चाहिँ। जब परमेश्वरलाई कोटायो नि के भयो थाहा तपाईँलाई? त्यहाँनिर येशूलाई जब कोटायो नि, येशू उठ्नुभयो, उठेर के आँधीलाई बतासलाई डाँट्नुभयो, ए शान्त भयो भनेर है। मैले भन्न खोजेको सङ्कटको बेलामा परमेश्वरलाई पुकार्ने हो। उनीहरूको विश्वास त्यहाँनिर चाहिँ कम थियो। ए अल्प विश्वासी, किन शङ्का गर्यौ, किन डरायौ, हाँ? किन डरायौ भनेर भन्नुभयो। तर त्यो भने तापनि एउटा कुरा के थियो, आफै विचार गर्नुहोस् न, के भन्नुभयो येशूले? सङ्कटको बेलामा पुकार, म तँलाई छुडाउनेछु, तैँले मेरो महिमा गर्नेछस्। आमेन। सङ्कटको बेलामा परमेश्वरलाई पुकार्ने काम गर्नुहोस् क्या। दायाँ तपाईँलाई कतै केही गर्नै पर्दैन, भरोसा राख्नुहोस् परमेश्वरमा, अटोमेटिकली परमेश्वरले तपाईँको जीवनमा काम गर्न थाल्नुहुन्छ क्या। आमेन। त्यो कारणले आपद विपद आयो भने यता उता कसले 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 होइन, सिधा माथि स्वर्गमा परमेश्वरले। आमेन। त्यही गर्नुहोस् क्या। र मैले तपाईँलाई भन्न खोजेको कुरा, जुनसुकै अवस्थामा पनि तपाईँलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर बाहेक अब कुनै अरू बाटो छैन दायाँ बायाँ जानलाई, एउटै एउटा कुरा परमेश्वर बास। जतिसुकै आपद आयो नि विपद आयो नि परमेश्वरलाई पुकार्ने। त्यो कारणले है तपाईँले हेर्नुभयो भने 2 त्यहाँ 14 अध्यायमा 11 देखि पढ्दै जानुभयो भने त्यहाँनिर चाहिँ, अब 1 देखि नै पढ्दै जानुभयो भने त्यहाँनिर चाहिँ राजा आशालाई चारैतिरबाट शत्रुले घेर्छन्। घेरेर अब राजा गयो त भनेर मार्नको लागि ठिक्क परेर आउँछन्, अट्याक गर्नलाई। अब त्यहाँनिर राजा आशाले के गर्छ, अब दायाँ बायाँ हेरेर काम छैन, ए स्वर्गका परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुभयो, तपाईँ महिमाको योग्य हुनुहुन्छ, प्रशंसाको योग्य हुनुहुन्छ, चिच्याउन थाले माथि। छुटकारा त्यहाँ आयो क्या है। जति सेनाहरू थिए राजा आशासँग त्यसको डबल सेना आएका थिए, सब भागेको भागे भागेको भागे भागेको भागे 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 क्या। हामी मैले भन्न खोजेको कुरा, सङ्कटको बेलामा स्वर्गतिर परमेश्वरलाई र परमेश्वरलाई चाहिँ पुकार्नुहोस् क्या, परमेश्वरले तपाईँलाई जवाब दिनुहुन्छ क्या। आमेन। त्यही कारणले आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु अनि यो प्रार्थनाले तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। त्यही कारणले जुम मिटिङ हाम्रो भइरहेको छ। तपाईँ यदि जुम मिटिङमा जोइन हुनुभएको छैन भने बेलुका 7:30 बजे हाम्रो जुम भइरहेको हुन्छ, तपाईँ त्यहाँ जोइन हुन सक्नुहुन्छ है। अनि नत्र भने हाम्रो चाहिँ युट्युबतिर पनि लाइभ भइरहेको हुन्छ, मैले युट्युबतिर लाइभ दिइरहेको हुन्छु, तपाईँलाई थाहा होला, तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ। शुक्रबार र सोमबार यता हाम्रो डिडी फायर मिनिस्ट्रीमा, अनि यो दिल्ली बाइबल टिभीमा चाहिँ आइतबार र बुधबार हुन्छ, अनि मङ्गलबार र बिहिबार चाहिँ फेसबुकतिर डिडी फायर मिनिस्ट्री पेजमा लाइभ भइरहेको हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ, जुट्न सक्नुहुन्छ है। फेसबुकतिर नहुन पनि सक्छ, तर युट्युबतिर चाहिँ हुन्छ है। ल, त्यो कारणले आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि तपाईँहरूमध्ये यदि कोही परमेश्वरको भवनको लागि सहायता गर्ने इच्छा छ, परमेश्वरको राज्यको लागि भने तपाईँले आफ्नो बिउ पठाएर पनि परमेश्वरलाई सहायता गर्न सक्नुहुन्छ। आर्थिकमा तपाईँले चाहिँ पठाएर ल मेरो तर्फबाट है परमेश्वरको भवनको लागि भनेर भवन बनाउनमा तपाईँले सहायता पनि गर्न सक्नुहुन्छ। जमिन लिएर बनाउने हो, त्यो कारणले अलिकति समय लाग्न सक्छ, तर हामी प्रार्थनामा छौँ। तपाईँहरू सबैजनाको सहायताले अनि प्रार्थनाले हुने कुरा हो है। त्यो कारण सबैजना हृदय खोल्नु होला परमेश्वरको भवनको लागि। जब हामी परमेश्वरलाई दिन्छौँ नि, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ क्या। तपाईँ दिन मनै गर्नुहुन्न परमेश्वरलाई भने परमेश्वरले पनि कसरी तपाईँलाई चाहिँ आशिष दिने? तपाईँको हृदयमा आउन पर्यो परमेश्वरलाई दिनको लागि। आमेन। त्यो कारण दिने हृदय हुनुपर्छ। अनि अर्को कुरा सबैजनाले बुझ्नुपर्ने, अब काठमाडौँमा हाम्रो हिलिङ क्रुसेड हुँदैछ, अब केही समयमा हुन्छ, सायद माघको अन्तिमतिर। त्यो कारणले तपाईँ यदि कोही हिलिङ क्रुसेडमा जोडिन चाहनुहुन्छ, आउन चाहनुहुन्छ भने पहिल्यै फोन गरेर ल म आउने हो भनेर तपाईँले फिक्स गराउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। त्यो क्रुसेडमा परमेश्वरले शक्तिशाली रूपमा काम गर्नुहुनेछ। तपाईँले आफ्नो दशांश, आफ्नो भेटी पनि तपाईँले पठाउनु इच्छा छ भने तपाईँले पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। तपाईँ आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्न सक्नुहुन्छ यस समय। आउनुहोस्, हामी प्रार्थना गरौँ। सबैजना आँखा बन्द गर्नु। राखा ना राबा शाखा मान्दो खोरिया मान्दा राबा शाखा। परमेश्वर पिता, म प्रार्थना गर्छु यस समय प्रभु, जतिजना यस समय प्रभु हेर्दै हुनुहुन्छ, मलाई आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नु भएको छ, म प्रार्थना गर्छु राइट now त बिमारी धुवाँ भएर जाऊ, छोड फक येशूको नाममा हरेक बिमारीहरू जाओ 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 येशूको नाममा। निको पार्ने परमप्रभु यहोवा राफा तपाईँ हुनुहुन्छ मेरो परमेश्वर। तपाईँ हरेक बिमारीलाई निको पार्न सक्नुहुन्छ। कुनै पनि बिमारी तपाईँको लागि प्रभु निको नपार्न तपाईँ नसक्ने कुनै पनि बिमारी यहाँ छैन।
येशूको नाउँमा हाम्रो हरेक बिमारलाई निको पार्नको लागि येशू तपाईँले आफ्नो शरीरमा 39 कोर्रा खानुभएको थियो, त्यही 39 कोर्राको चोटले आज हरेकजना निको भइजाउन्। फक, हर बिमारीहरू येशूको नाममा जाओ, जाओ, कुनै अधिकार छैन तिमीहरूको। डढिजा आगोले हर बिमारी हाल्ने दुष्ट आत्माहरू भस्माउने आज्ञा गर्छु। दुष्ट आत्माले ग्रसित भएका हरेकजनाहरू छुटकारा पाउन यसै समय यसै घडी येशूको नाउँमा ओ म प्रार्थना गर्छु मेरो परमेश्वर। लेखिएको छ यर्मिया 33:6 ओ म मेरो प्रजालाई निको पार्नेछु। राइट now निको बनाउनुहोस् मेरो प्रभु। फ्री, हरेक बिमारीबाट फ्री, हरेक बिमारीबाट फ्री, ओ फ्री, फ्री, फ्री येशूको नाममा डढिजा हर बिमारी आगोले भस्माउने आज्ञा गर्छु प्रभु। आजै निको बनाउनुहोस् हरेकलाई। चङ्गाई बोल्छु म, छुटकारा बोल्छु येशूको नाउँमा।
Connected.
ओ जहाँ हात छ अहिले, जुन स्थानमा हात छ प्रभु, त्यहाँ भएका बिमारी निस्केर जाओ। छोडो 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 छोडो, राइट now. राखा ना रबा सखा ना रबा, फायर, फक, निस्की, गेट आउट, जाओ जाओ, कुनै अधिकार छैन तिमीहरूको। डढिजाने आज्ञा गर्छु म येशूको नाममा, डढिजाने भस्माउने आज्ञा गर्छु येशूको नाममा। राइट now be free येशूको नाममा। अहिले नै मेरो परमेश्वर छुटकारा, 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 हरेक बिमारीबाट छुटकारा, शिरदेखि लिएर पाउसम्म भएका हरेक बिमारीहरू आउट येशूको नाममा। सुगर, बीपी, कोलेस्ट्रोलको बिमारी, थाइरोइडका बिमारीहरू निको बनाउनुहोस् मेरो पिता। क्यान्सर बिमारीहरू, एचआइभी बिमारी, ब्रेन ट्युमर, एड्स बिमारीहरू, यसै समय डिप्रेसनको बिमारी, ओ एङ्जाइटीको बिमारी आउट येशूको नाममा। निको पार्ने यहोवा राफा तपाईँ हुनुहुन्छ। छुनुहोस् राइट now. ओ गुप्त अङ्गमा भएको बिमारीहरू, ओ यसै समय पाठेघरमा भएको समस्या, पत्थरका बिमारीहरू, ओ पिठ, ओ हरेक प्रकारका बिमारीहरू यसै समय पाइल्सदेखि लिएर ओ एपेन्डिक्सदेखि लिएर पत्थरी जे पनि छ आउट येशूको नाममा। निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ। फोक्सोमा भएको इन्फेक्सन फक येशूको नाउँमा। निमोनियाका बिमारीहरू सबै डढिजा आगोले भस्माउने आज्ञा गर्छु यसै समय येशूको नाममा। हर बिमारीबाट निको पार्ने, प्यारालाइस बिमारीहरू ओ व्हिल चेयरमा बेडमा छन्, निको पार्नुहोस् मेरो प्रभु। छुनुहोस् right now, touch Holy Spirit. गर्भहरू खुलोस्, बन्द गर्भ खुलिजा येशूको नाम। अहिले नै मेरो परमेश्वर निको बनाउनुहोस् मेरो पिता। तपाईँ अचम्मको काम गर्न सक्ने परमेश्वर। छातीमा भएको बिमारी फ्री, ब्रेस्ट क्यान्सरहरू फ्री, घाँटीमा आँखामा जे पनि छ प्रभु, कानमा ओ गुङ्गोपनको आत्मा सबै जाओ येशूको नाममा। ओ हात खुट्टामा जे पनि छ, ढाड दुख्ने, समस्या दुख्ने, ओ पेट दुख्ने जे पनि छ प्रभु येशूको नाममा फ्री अहिले नै, राइट now free. हर समस्याहरू जाओ येशू ख्रिस्टको जीवित नाउँमा। अहिले नै मेरो प्रभु भिजाको लागि एप्लाई गर्दै हुनुहुन्छ, देश विदेश जाने बाटो खुलिजा येशूको नाउँमा। भिजा लागोस् अहिले नै, ब्लेस भइजाउन् येशूको नाउँमा। ओ मेरो परमेश्वर आर्थिकमा उन्नति होस् मेरो प्रभु, आर्थिकमा उन्नति होस्, फसेको पैसाहरू चारैतिरबाट आओस् प्रभु, ऋणहरू क्लियर होस् आज। अरू गरिबीको श्रापलाई म तोड्छु, अरू बन्धनलाई म तोड्छु। गलाती 3:13 भन्छ तपाईँले हाम्रा श्रापहरूलाई ओ क्रुसमा बोकेर लडेर सकाउनु भएको छ, सब आजाद भएको घोषणा गर्छु श्रापबाट येशूको नाममा। Free in the name of Jesus. म प्रार्थना गर्छु राइट now प्रभु, हरेकको जीवनमा तपाईँको छुटकारा जाओ, छुटकारा, छुटकारा, छुटकारा। जबहरू गर्दै हुनुहुन्छ, कामहरू गर्दै हुनुहुन्छ, ब्लेस गर्छु येशूको नाममा। प्रमोसन होस् जबहरूमा येशूको नाउँमा। अहिले नै घर, जग्गा, जमिन, गाडी केही लिँदै हुनुहुन्छ भने पनि आशिषित गर्छु येशूको नाममा। मेरो प्रभु तपाईँ येशूको नाममा म आशिषित गर्छु हरेकलाई। हेर्ने सुन्ने कोही पनि उस्तै नरहुन्, नयाँ भइजाउन् आजै, जीवन नयाँ होस्। यशैया 43:19 अनुसार नयाँ काम गर्नुहोस् मेरो परमेश्वर हो, आशिषको नदी बगाउनुहोस् मेरो प्रभु। म प्रार्थना गर्छु हेर्ने सुन्ने हरेकका जीवनलाई ब्लेस गर्छु। व्यापार व्यवसाय बिजनेस केही गर्दै हुनुहुन्छ भने पनि आशिषित गर्नुहोस् मेरो प्रभु। ढोकाहरू खोल्नुहोस्, आँटा टाकेका कामहरू सबै पुगोस् मेरो प्रभु। आँटेका हरेक काममा तपाईँ नै भइकन आशिष गर्नुहोस्। जति पनि नसामा छन्, नसामा गाँजा खाने, चुरोट खाने, ड्रग्स खाने, तम्बाकु खाने, विभिन्न किसिमका नसामा डुबेका छन्, आज फ्री आजाद भइजाउन् येशूको नाममा। डढिजा दुष्ट आत्मा, तेरो कुनै अधिकार छैन यिनीहरूलाई चलाउनलाई। देश विदेश गएर फसिने व्यक्ति पनि निस्किउन् आज। स्यालेरीहरू बढिरहेको छैन, बढोस् आज। पैसाहरू फसेको छ, आइरहेको छैन, आओस् आज येशूको नाउँमा। बुढाबुढीमा परिवारमा भएका झैझगडा खतम भइजा। परमप्रभु मेरो गोठालो, मलाई कुनै कुराको घटी कमी हुँदैन। आज त्यो वचन पुरा होस्। भजन सङ्ग्रह 23:1। ब्लेस येशूको नाउँमा। परिवारमा शान्ति आओस् प्रभु। यर्मिया 33:6 अनुसार शान्ति, शान्ति मिलोस् येशूको नाममा म प्रार्थना गर्छु आजै। ब्लेस येशूको नाउँमा। यूहन्ना 20:21 अनुसार पनि शान्ति दिने परमेश्वर तपाईँ हुनुहुन्छ। तिमीहरूमा शान्ति होस् भन्नु त शान्ति आज यिनीहरूमा जाओस्। ब्लेस येशूको नाममा। हेर्ने हरेकजनाको जीवन नयाँ होस्, आशिषित होस्, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो खुदावन्द, म प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद। हाम्रो प्रार्थना सुन्ने पवित्र परमेश्वर, धन्यवाद, धन्यवाद। सबै आदर महिमा प्रशंसा तपाईँ येशूलाई दिन्छु। म विश्वास गर्छु प्रार्थना सुन्नुभएको छ, छुटकारा तपाईँ परमेश्वरबाट आउँछ। धन्यवाद, सबै महिमा तपाईँलाई दिन्छु। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा सायद नम्बर आउँछ, नत्र डिस्क्रिप्सनमा नम्बर छ, तपाईँ हेर्न सक्नुहुन्छ। त्यो नम्बर चाहिँ वास्तवमा हाम्रो फोन नम्बर पनि त्यही हो, वाट्सएप नम्बर पनि त्यही हो। यदि तपाईँ हामीसँग कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने त्यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाउनको लागि पनि तपाईँले त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने पनि तपाईँले त्यसैमा हामीलाई सम्पर्क गरेर गर्न सक्नुहुन्छ। अनि काठमाडौँ हिलिङ क्रुसेडको लागि पनि तपाईँ केही बुझ्न चाहनुहुन्छ भने यसैमा तपाईँ बुझ्न सक्नुहुन्छ है। अनि प्रार्थना विषय केही छ भने पठाउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। जुममा जोडिन चाहनुहुन्छ भने पनि यसमा फोन गरेर बुझ्न सक्नुहुन्छ, अथवा वाट्सएप ग्रुपमा जोइन हुने हो, वाट्सएपमा मलाई मेसेज पठाउँदा पनि हुन्छ। अनि वाट्सएपमा मेसेज पठाउनु भने त्यहाँनिर तपाईँलाई थाहा हुन्छ कसरी जोड्ने हो, के गर्ने हो है, सबै कुरा। त्यो कारणले तपाईँ त्यहाँनिर जोडिन सक्नुहुन्छ। हुन्छ, प्रभुले सबैलाई तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।